सिराको लाहानका मोहम्मद जमिर डेढ दशक यता मोरङको उर्लाबारीमा छन्। उर्लाबारी आउनुभन्दा अगाडि उनले भारतको गुजरातमा बसेर सिलाइ कटाइको काम गरे। जमिरले लाहानमै हुँदा सिलाइ कटाइको काम सिकेका थिए। गुजरातमा उनको क्षमता थप निखारियो। 3 वर्ष गुजरातमा बसेपछि उनी मोरङको उर्लाबारीमा आएर सिलाइ कटाइको काम गर्न थाले। करिब 9 वर्ष अरूको पसलमा काम गरेपछि जमिरले आफ्नै व्यवसाय सुरु गरे।
म उर्लाबारी आउनुभन्दा अगाडि म इन्डियामा थिएँ, गुजरातमा, अहमदाबादमा। सिक्न त नेपालमै सिकेको, त्यहाँ गएर डिजाइनहरू सिकेर आएको। अहिले उर्लाबारीमा 16-17 वर्ष भयो। बुटिकमा मास्टर गरेको। अरूकोमा गरेँ नि 8-9 वर्ष जति गरेँ, 2-3 ठाउँमा गरेँ, एक ठाउँमा होइन 2-3 ठाउँमा बुटिकहरूमा गरेँ। त्यसपछि आफ्नै गर्नु विचार आयो। यो व्यवसाय सुरु गरेको 8 वर्ष भयो, राम्रै छ।
जमिरले सिलाइ कटाइको काम गर्ने न्यू फेसन टेलर सञ्चालन गरेको 8 वर्ष भयो। हिजो आज 7 जनालाई रोजगारी दिएका छन्। सिलाइ कटाइको काम सिक्ने पनि उनको पसलमा नियमित आइरहन्छन्।
अब अरूकोमा म नोकरै भयो, आफ्नो सानोबाट स्टार्ट गर्दा पनि आफ्नो भयो। काम पनि सिकाउँछु, काम पनि गर्ने छ बहिनीहरू पनि, 7 जना छ काम गर्ने, 3 जना सिक्ने बहिनी पनि छ।
16 वर्ष अघि उर्लाबारी आएका बेला जमिरलाई आफ्नै पसल सञ्चालन गर्ने रहर थियो, तर लगानी गर्ने पैसा थिएन। उनकी श्रीमती सजिना खातुन जीवन विकास लघुवित्त वित्तीय संस्थाको सदस्य बनेपछि पसल सुरु गर्न सहज भयो। न्यू फेसन टेलर सुरु गर्दा जीवन विकासले ऋण सहयोग गर्यो। त्यसपछि व्यवसाय विस्तारमा पनि जीवन विकासले निरन्तर सहयोग गरिरहेको छ।
अनि यहाँ जीवन विकासको मिटिङमा एकचोटि मैले सोधेँ, अनि सरले भन्नुभयो हुन्छ दिन्छु, हामी लोन दिन्छौँ भन्यो। मिटिङमा आउनु, अनि 20,000बाट सुरु गरेँ हामी। सुरुमा 20,000 दिनुभयो, अनि सानो ऋण गरेर 40,000ले सुरु गरेँ, स्टार्टिङ गरेँ। पछि बिस्तारै बढाउँदै गएँ। सबै जीवन विकासले नै गरेको छु।
मजदुर हुँदै उद्यमी बनेका जमिर आफ्नो कामसँग सन्तुष्ट छन्। व्यवसायलाई पनि विस्तार गर्दै लगिरहेका छन्। ऋणको सही सदुपयोग गर्दा सफल हुने उनको अनुभव छ।
अब हामीले पनि जीवन विकासलाई टाइममै किस्ता तिर्नु पर्यो। अब हाम्रो पनि काम राम्रै छ, जीवन विकासको लगानीले गरेकै छु, सबै थोक जोडे पनि, घरको पनि, यहाँ पनि एसी जोडेको छु, यस्तो दोकान पनि अलि राम्रो बनाएको छु। ठिकै छ, जीवन विकासले पनि राम्रै सहयोग गरिरहेछ। ऋण लिएर घरमा खानु भएन, लगानी लगाएर त्यही पैसाले कमाएर जीवन विकासलाई पनि तिर्ने, आफूले पनि गर्ने। धेरै सन्तुष्ट छ नि, एकदम खुसी पनि लाग्छ आफूलाई। अब अरूकोमा काम गर्नुभन्दा आफै भयो, अरूलाई पनि म काम दिइरहेको छु, खुसी नै छ।